नमस्ते। आज हाम्रा स्कुलहरू कसरी चल्छन् यो बुझ्नका लागि आउनुहोस् हामी नेपालको शैक्षिक प्रशासनको सयौं वर्ष लामो यात्रामा निस्कौं। यो कथाले हाम्रो आजको शिक्षा प्रणालीको जग कसरी बस्यो भन्ने कुरालाई छर्लङ्ग पार्नेछ।
हामी सबै स्कुल गयौं, हैन र? तर के कहिले सोचेका छौं एउटा स्कुल वास्तवमा चल्छ तरी कसरी? शिक्षक कसले भर्ना गर्छ? किताबमा के पढाउने भनेर कसले निर्णय गर्छ? र सबैभन्दा ठूलो कुरा, स्कुल कसप्रति जवाफदेही हुन्छ? यी सबै प्रश्नहरूको जवाफ हाम्रो शैक्षिक इतिहासको पानाहरूमा लुकेको छ।
हो, यी सबैको उत्तर हाम्रो लामो इतिहासमा लुकेको छ। आजको प्रणालीलाई राम्रोसँग बुझ्न हामीले यसको जरा कहाँबाट सुरु भयो भनेर खोतल्नै पर्छ। ल, अब ढिला नगरिकन सुरु गरौँ है त यो यात्रा।
हाम्रो यात्राको पहिलो गन्तव्य हो प्राचीन नेपाल। सोच्नुहोस् त, त्यो समय जब आजको जस्तो स्कुल कलेजहरू थिएनन्, तर ज्ञानको ज्योति भने निभेको थिएन। हेरौँ न त, त्यो बेला शिक्षाको स्वरूप कस्तो थियो।
खासमा प्राचीन नेपालमा शिक्षाका दुईवटा मुख्य आधारस्तम्भ थिए, गुरुकुल र विहार। गुरुकुल वैदिक परम्परामा आधारित थियो, जहाँ विद्यार्थीहरू गुरुसँगै बसेर उहाँको सेवा गरेर प्रत्यक्ष ज्ञान लिन्थे। अर्कोतिर विहारहरू थिए, जुन बौद्ध दर्शन र आध्यात्मिक ज्ञानका केन्द्र थिए।
त्यो बेलाको शिक्षा जीवनबाट अलग थिएन, जीवनकै एउटा हिस्सा थियो। यसमा धर्म, दर्शन र दैनिक जीवन चलाउन चाहिने सिपहरूमा जोड दिन्थ्यो। मतलब ज्ञान किताबी मात्र होइन, व्यावहारिक र चरित्र निर्माण गर्ने खालको थियो।
र यी दुई प्रणालीमा केही रोचक भिन्नताहरू पनि थिए। गुरुकुल शिक्षा संस्कृत भाषामा आधारित थियो र जीवनका चार चरण, मतलब आश्रमहरूमा केन्द्रित थियो। त्यहाँ वेद, व्याकरण, ज्योतिष जस्ता विषय पढाइन्थ्यो। अर्कोतर्फ विहारहरू बौद्ध दर्शनका केन्द्र थिए र आध्यात्मिक ज्ञानका लागि जात, धर्म नभनी सबैका लागि खुला थिए।
अब हाम्रो यात्रा एउटा यस्तो मोडमा आइपुग्छ जहाँ ठूलो परिवर्तन भयो। नेपालको एकीकरणसँगै शैक्षिक परिदृश्य पनि बदलियो। जुन शिक्षा पहिले समुदायको सम्पत्ति थियो, अब त्यो खुम्चिएर केही सीमित मानिसहरूको पहुँचमा मात्र रहन गयो।
यो समयरेखाले त्यो पूरा कथालाई प्रष्ट पार्छ। विसम 1825 भन्दा पहिले समुदायमा आधारित शिक्षा थियो। एकीकरणपछि राज्यले शिक्षालाई खासै प्राथमिकता दिएन र त्यसपछि आयो राणा शासन, जसले त सार्वजनिक शिक्षालाई लगभग बन्देज नै लगायो र एउटा अन्धकार युगको सुरुवात गर्यो। हो, स्रोतहरूले यो समयलाई शैक्षिक प्रशासनको अन्धकार युग भनेर नै भनेका छन्। यो निकै शक्तिशाली शब्द हो, किनभने राणा शासकहरूलाई के लाग्थ्यो भने यदि जनता शिक्षित भए भने आफ्नो शासनलाई खतरा हुन्छ। त्यसैले उनीहरूले ज्ञानलाई नियन्त्रणमा राख्न चाहे।
यहाँ त्यो भिन्नता कति प्रष्ट देखिन्छ। एकीकरण अघि शिक्षा स्थानीय संस्कृति र आवश्यकतासँग जोडिएको थियो, तर राणाकालमा यो पुरै केन्द्रीकृत भयो। दरबार र ठूलाबडाका छोराछोरीका लागि मात्रै सीमित रह्यो र यसको एउटै उद्देश्य थियो, आफ्नो प्रशासन चलाउन चाहिने केही कर्मचारी तयार पार्नु।
तर हरेक अन्ध्यारो रातपछि एउटा उज्यालो बिहानी आउँछ। त्यो अन्धकार युगपछि नेपालको इतिहासमा एउटा नयाँ बिहानी आयो। एउटा यस्तो समय जब शिक्षाको ढोका सबै आम मानिसका लागि पनि खोलियो। यो हो आधुनिक शिक्षाको उदयको कथा।
विक्रम सम्वत 2007। यो केवल एउटा साल थिएन, यो नेपालको शैक्षिक इतिहासको एउटा कोसेढुङ्गा थियो। प्रजातन्त्रको आगमनसँगै 104 वर्षीय राणा शासन ढलियो र यसले पहिलो पटक आम नेपालीका लागि आधुनिक शिक्षाको ढोका खोलिदियो।
प्रजातन्त्र आएपछि एउटा राष्ट्रिय प्रणाली बनाउने काम व्यवस्थित रूपमा सुरु भयो। सुरुमा शिक्षा मन्त्रालय जस्ता निकाय बने, त्यसपछि 2028 सालको राष्ट्रिय शिक्षा पद्धतिको योजनाले देशभरि एउटै किसिमको प्रणाली लागू गर्यो अनि अन्ततः 2046 सालपछि शक्तिलाई बिस्तारै तल, मतलब स्थानीय तहसम्म पुर्याउने नीतिगत सुधारमा जोड दिन थालियो।
र यही विकेन्द्रीकरणले हामीलाई आजको सबैभन्दा महत्त्वपूर्ण विषयमा ल्याइपुर्याउँछ। त्यो हो सामुदायिक सहभागिता। अब शक्तिको केन्द्र काठमाडौँ मात्र रहेन, त्यो शक्ति समुदायसम्म पुग्न थाल्यो।
तर एकछिन सोचौँ त, के विद्यालय चलाउने सम्पूर्ण जिम्मा सरकारको मात्रै हो त? के यसमा समुदायको कुनै भूमिका हुँदैन? खासमा सफल विद्यालयको कल्पना समुदाय बिना गर्नै सकिँदैन।
हो, समुदायको भूमिका त निकै महत्त्वपूर्ण छ।
स्रोत जुटाउनेदेखि लिएर निर्णय प्रक्रियामा सहभागी हुने, स्कुलको काम कारवाहीको अनुगमन गर्ने, शिक्षक र प्रशासनलाई जवाफदेही बनाउने र गुणस्तर सुधार्ने जस्ता धेरै कामहरू समुदायले गर्छ। त्यसैले समुदाय अब केवल दर्शक होइन, विद्यालय सञ्चालनको एक सक्रिय र महत्त्वपूर्ण साझेदार हो।
ल, यति लामो ऐतिहासिक यात्रा पार गरेर हामी आइपुग्यौं आजको दिनमा। अब हेरौँ आजको दिनमा नेपालको शैक्षिक प्रशासनको वास्तविक संरचना कस्तो छ। यो प्रणाली कसरी तह तहमा मिलाएर राखिएको छ त?
यो चार्टले नेपालको विद्यालय शिक्षा प्रशासनको अहिलेको संगठनात्मक चित्र देखाउँछ। यो एउटा तहगत प्रणाली हो जहाँ राष्ट्रिय स्तरदेखि लिएर स्थानीय विद्यालयसम्म अधिकार र जिम्मेवारी बाँडफाँड गरिएको छ। अब यसका मुख्य तहहरूलाई हेरौँ है त। यो संरचनाको टुप्पोमा छ शिक्षा मन्त्रालय, जसले देशैभरिको लागि नीति नियम बनाउँछ। त्यसपछि क्षेत्रीय र जिल्ला स्तरका निकायहरू आउँछन् र सबैभन्दा महत्त्वपूर्ण तहमा जहाँ वास्तविक काम हुन्छ त्यो हो विद्यालयको प्रत्यक्ष सञ्चालन गर्ने विद्यालय व्यवस्थापन समिति। यसले के देखाउँछ भने नीति केन्द्रमा बने पनि त्यसको कार्यान्वयन स्थानीय तहमा हुन्छ।
गुरुकुल र बिहारदेखि सुरु भएर आज विद्यालय व्यवस्थापन समितिसम्मको यो यात्रा साँच्चै नै अविश्वसनीय छ, हैन त? तर यो यात्रा यहीँ सकिँदैन। अब प्रश्न उठ्छ के भविष्यको बाटो थप विकेन्द्रीकरण र समुदायलाई अझै शक्तिशाली बनाउनेतर्फ जान्छ वा फेरि पुरानै केन्द्रीकृत प्रणालीतर्फ फर्कने खतरा छ? नेपालको शैक्षिक प्रशासनको आगामी दिशा के होला? हो, यही प्रश्नमा नै हाम्रो शिक्षाको भविष्य टिकेको छ।